नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 27 गते बुधबार, तदनुसार ईस्वी सन् 2026 जुन 10 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा दशमी तिथि। आज बेलुका 7:57 पछि एकादशी रेवती नक्षत्र, भोलिपल्ट राति 4:15 पछि अश्विनी सौभाग्य योग, राति 12:39 पछि शोभन योग वाणिज्यकरण, बिहान 8:39 पछि भद्रावृष्टि, बेलुका 7:57 उपरान्त बवकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। व्रत चाडपर्वहरूमा भद्र बिहान 8:39 देखि बेलुका 7:57 रहनेछ। पञ्चक 4:15 बजे समाप्ति हुनेछ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:03 देखि दिउँसो 1:47 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:52 देखि बिहान 8:36 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष लाभबार बेला बिहान 5:09 देखि बिहान 6:52 रहनेछ। चरबार बेला दिउँसो 3:30 देखि अपराह्न 5:14 रहनेछ। पुनः लाभबार बेला अपराह्न 5:14 देखि साँझ 6:57 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नै आत्मविश्वासको कमीले गर्दाखेरि काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आज आर्थिक ठूलो कारोबार गर्दा विशेष सतर्क रहनुपर्ने दिन रहेको छ भने आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय हो। कुनै पनि विवादित कुराहरूमा फस्न सकिन्छ कि मानहानि गराउन सक्छ कि भन्ने दिन रहेको छ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि त्यति राम्रो देखिएको छैन। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि एकअर्काको समीपमा जानु आवश्यक पनि रहेको छ। पारिवारिक केही सामान्य समस्याहरू पनि रहन सक्नेछन् वा नचाहँदा नचाहँदै परिवारबाट टाढा हुनुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। अध्ययनमा विद्यार्थी वर्गहरूले अलि बढी लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने कहीँ कतै यात्रामा जाँदै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु राम्रो देखिएको छ। आज गर्दै भन्दै आएको काम कार्यमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो छ। आज तपाईले थालेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने राम्रो काम कार्यको क्षेत्रमा राम्रो जग बसाउने अवसर प्राप्त हुनेछ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन रहेको छ भने आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न पनि सफल भइन सकिने दिन रहेको छ। साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ मिल्नेछ भने कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतर्फ अग्रसर भएर बढ्न सक्ने दिन पनि हो। धर्म कर्मतिर मन जान सक्ने समय रहेको छ भने परिवारमा अग्रज व्यक्तित्वहरूबीच आज सरसल्लाह सुझाव मिल्न सक्ने समय रहेको छ। खुसी बाँडेर बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि गुरुजनको साथ सहयोग मिल्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ कलेजी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूको लागि भने आज गोचरीय पक्ष तपाईँका लागि सकारात्मक छ। मेहनतले ठूलो उपलब्धि प्राप्त गर्न सक्ने, नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन रहेको छ भने आज विशेष छोटो समयमा पनि तपाईँबाट महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन रहेको छ भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन देखिएको छ। व्यवसाय वर्गहरूका लागि पनि केही कारोबार बढ्न सक्ने समय हो। ती कारोबारका कुरालाई सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। केही पुराना सम्झौताहरूलाई तोड्नुपर्ने दिन पनि देखिएको छ भने आज विशेष साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्नेछ। अध्ययनमा जोस जागर लगाव बढ्न सक्ने समय छ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
राशि हुने महानुभावहरूका लागि भने आजको दिन कुनै धार्मिक कुराहरूबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनचर्या फलदायी बनिदिनेछ। आज थोरै धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि काम कार्यको सुरुवात वा निर्णय नगर्दा जाति हुनेछ। आज काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नेहरूले लाभ उठाउन सक्ने समय रहेको छ भने केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने समय हो। कुनै परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय रहेको छ भने केही सृजनात्मक कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। तर हतारमा काम गर्दा कामहरू कतै अधुरै पनि रहन सक्ने दिन देखिएको छ। बोली र व्यवहारमा थोरै संयमतापन अपनाउँदा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूले आज सामान्य कारोबारबाट लाभ उठाउन सक्नेछन्। ठूलो लगानी गर्दा चाहिँ विचार पुर्याउनु पर्ने समय देखिएको छ। प्रेमीको साथ सहयोग, पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष त्यति फलदायी देखिएको छैन। आज अनावश्यक फजुल खर्च वा आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा आज दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी वर्गहरूले पर्याप्त समय निकालेर बढ्नुपर्ने दिन देखिएको छ भने आफ्नै शरीरमा अस्वस्थता, कमी कमजोरीको अनुभूति पनि गराउन सक्ने दिन देखिएको छ। आज यात्रामा लापरवाहीले गर्दाखेरि धन वस्तु कहीँ कतै हराउन सक्छ कि भन्ने दिन हो। ती कुरामा सजग रहनुहोला वा आर्थिक रूपमा विशेष केही खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन देखिएको छ। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चेर बढ्ने कोसिस गर्नुहोला। सामान्य बाधा अडचन भने आइपर्न सक्ने दिन रहेको छ। ती बाधा अडचनहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति फलदायी छैन। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
राशि हुने महानुभावहरूका लागि भने आजको दिन फलदायी समय रहेको छ। व्यावसायिक कुनै पनि चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन रहेको छ भने व्यावसायिक कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्ति हुन सक्ने समय हो। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने दिन देखिएको छ। धन तथा ज्ञानको भण्डार हुन सक्ने समय रहेको छ। प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर रहेर बढ्न सक्ने दिन पनि हो। आज छोटो समयमा राम्रै उपलब्धि हात पर्न सक्ने दिन पनि रहेको छ भने आफन्त प्रियजन बन्धुबान्धवहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रियजनसँग भेटघाट हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आकर्षक उपहारहरू प्राप्ति हुन सक्ने, मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ। समग्रमा दिनचर्या राम्रै रूपमा व्यतीत हुन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सुनौलो। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष फलदायी समय रहेको छ। आफैमा पराक्रम बढ्न सक्ने दिन रहेको छ। तपाईँबाट हिम्मतिला काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। काम कार्यलाई लिएर सटिक समयमा सही निर्णय गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने मेहनतले उपलब्धिका स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने दिन पनि हो। ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्ने समय रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि दिन उपलब्धिमूलक नै देखिएको छ। व्यवसायी वर्गहरूका लागि आज उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कुनै ठुलै कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने समय रहेको छ। थोरै आध्यात्मिक चिन्तन मननका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। अन्य पक्ष तपाईँका लागि फलदायी बनिदिनेछ। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईँका लागि मध्यम समय देखिएको छ। आज काम गर्ने इच्छा शक्ति बढ्ने भन्दा पनि अरूको करकापमा केही काम कार्यहरूलाई पूरा गर्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन देखिएको छ। हातमा आएको अवसरलाई सही रूपमा पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। अवसरको सही पहिचान गरेर बढे फाइदा पुग्न सक्ने समय देखिएको छ। आज मेहनत गरेर बढ्नेहरूका लागि कहीँ कतै मेहनत खेर नजान सक्ने दिन देखिएको छ र पनि तपाईँको कुरा काट्ने, खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय हो। त्यस्ता व्यक्तिहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि भने आज कर्ममा विश्वास गरेर बढ्नुपर्ने दिन हो। उधारोमा कारोबारहरू हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा नझुक्किएर बढ्नु राम्रो हुनेछ भने परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नु आवश्यक देखिएको छ। विद्यार्थी वर्गहरूले अध्ययनमा झुकाव बढाउनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँका लागि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। ती बाधा अडचनहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय रहेको छ। यद्यपि दैनिकी काम कार्यको क्षेत्रमा मेहनत खर्चेर बढ्नेहरूलाई केही लाभांश प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। रिस आवेगले कामहरू बिग्रिन सक्ने दिन हो। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आफन्त परिवारबीच रहेका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। व्यवसायी वर्गहरूका लागि केही प्रतिफल प्राप्त गर्न सक्ने दिन त हो, तर ठूलो लगानीका लागि धेरै हतार चाहिँ नगर्दा जाति हुनेछ। आज प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले आज विशेष मनलाई स्थिर गरेर बढ्नुपर्ने समय देखिएको छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिएको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिन्दुरे। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज तपाईले महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने र महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय हो। आज आफैमा नेतृत्व क्षमता बढ्न सक्ने समय छ, किनभने आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन रहेको छ। जस्तो सुकै कठिनाई आइपरे तापनि ती चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आफन्त, प्रियजन, दाजुभाइ सबैसँग नजिकिएर बढ्न सक्ने दिन पनि रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइसँग भेटघाट वा कुराकानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानी गर्दा लाभ उठाउन सक्ने र गरेको लगानीको पक्षबाट पनि राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन पनि हो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो। आज ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बोली र व्यवहारमा विशेष विचार पुर्याउनु पर्ने समय देखिएको छ। अपच खानेकुराहरूबाट पनि सतर्क रहनुहोला। आज स्वास्थ्यमा थोरै असर पुग्न सक्ने दिन रहेको छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउलान्। आज अन्य व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। तपाईका विशेष मित्रजनहरू चाहिँ नजिकिन सक्ने दिन देखिएको छ भने आजको दिन बलभन्दा थोरै सृजनात्मक रूपमा कार्यक्षेत्रमा अगाडि बढ्नु फाइदाजनक बन्दिनेछ। तपाईबाट थोरै खर्चिला काम कार्यहरू हुन सक्ने समय रहेको छ भने मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन हो। पूर्ण रूपमा दिन खराब नै छ भन्न चाहिँ सकिन्न र पनि आज धैर्य भएर मेहनतका साथ बढ्नुहुन्छ भने तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही कारोबारहरूलाई मिलाउनका लागि आर्थिक ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज मध्यम उपलब्धि प्राप्त गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने दिन सकारात्मक छ। आजको दिन विशेष नयाँ सोच नयाँ खोजका साथ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। लक्ष्य अनुसार समयमै काम कार्यलाई सम्पादन गर्दै बढ्न सकिनेछ। पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना साथीभाइहरूबाट प्रेरणा पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। पारिवारिक जमघट वा भलाकुसारी हुन सक्ने दिन रहेको छ भने व्यक्तिगत जीवनमा कुनै पनि कठिनाइहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने, केही मिठो मिष्टान्न भोजन आदिको योग पनि जुरेको दिन देखिएको छ। व्यवसायी वर्गहरूका लागि धन आर्जन गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। केही अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने र बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने समय छ। केही लाभदायक यात्रालाई पूरा गर्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।